त्यो एउटा मैले भ्लग भिडियोमा देखाएको थिएँ कि बोका हेर्ने हो गाइस, बोका भन्थ्यो नि, तर यो चाहिँ बोका होइन, थुम्बा हो। यी छ यसको प्रविधि।
यसलाई खसी पार्दा पनि हुन्छ, बोका राख्दा पनि हुन्छ, तर धेरै जसो बोकै मन पराउँछन्।
यसले ठ्याम्मै हान्यो भने पहिले आजभन्दा 10-11 वर्ष अगाडि मैले देखाएको थिएँ भेडा जुधेको, यो उनीहरूको सिङ जुध्यो भने पुरै आगै बल्छ गाइस, त्यस्तो हुन्छ है। अनि यो चाहिँ प्रायः हिमाली भेगमा पाउने हो, जडीबुटीहरू खान्छ, तर यो चाहिँ घरमा पालेको कारणले गर्दाखेरि अब त्यति धेरै जडीबुटीहरू त नपाउला थुम्बाहरूले।
यिनीहरूलाई घाँस भनेको खानलाई यिनीहरू जे पनि मन पराउँछ। एउटा हाम्रोमा गाउँमा कस्तो भने एउटा इलामे झार भन्ने पाउँछ, त्यो चाहिँ खासमा उसलाई नदिनु भन्छ।
ए किन रहेछ त्यो?
त्यसको चाहिँ अलिकति यसलाई हामीले विष खाए जस्तै अलिकति झन्डै झन्डै त्यस्तै त्यस्तै यिनीहरूलाई असर गर्ने त्यस्तो हुन्छ भन्ने पहिल्यैदेखि यसो सुनिया छ है। ओ भाँचियो।
दर्शक महानुभावहरू, यतिखेर हामी थुम्बा, यसलाई थुम्बा भन्छ है, भेडोको पनि बाउ यसैले बनाउँछ अरू भेडीहरू होइन। अनि यसको सिङ यो कति पुगेको कान्छ ल भन त?
यो अहिले मङ्सिरमा ल्याएको पाठा हो, एक वर्ष पुग्न लाग्यो।
एक वर्ष पुग्न लाग्दा यस्तो छ
ए ल झन्डै लडाए मात्रै पनि।
है।
हजुर,
अनि यसलाई किन भेडा भनिया होला ल?
खै योलाई चाहिँ खै पहिला पुर्खादेखि खै के भनिआएको, अब भेडा भन्ने, अब जस्तै बाख्रालाई बाख्रा, खसीलाई खसी, भेडालाई भेडा, यस्तै यस्तै नामको एउटा जात जनाइयो यसको लागि। अनि त्यस्तै त्यस्तै छ हजुर।
अनि यो सिङ मात्रै झन्डै 2 किलोमा बढी होला होइन सिङ।
2 किलो त खासै छैन होला, लगभग 1 केजी चाहिँ होला सिङ मात्रै।
यसलाई अहिले जस्तो यसलाई सानो पाठामा ल्याउँदा चाहिँ कति केजीका थिए यिनीहरू ल्याउँदाखेरि?
यिनीहरू 4 केजीदेखि 3-4 केजी त्यस्तै त्यस्तैको हुन्छन् होला लगभग।
घाँस चाहिँ के कस्तो घाँसहरू, कुन घाँस चाहिँ सबैभन्दा बेस्ट मन पराउँछ यो थुम्बाहरूले?
यिनीहरूलाई घाँस भनेको खानलाई यिनीहरू जे पनि मन पराउँछ। एउटा हाम्रोमा गाउँमा कस्तो भने एउटा इलामे झार भन्ने पाउँछ, त्यो चाहिँ खासमा उसलाई नदिनु भन्छ।
ए किन रहेछ त्यो?
त्यसको चाहिँ अलिकति यसलाई हामीले विष खाए जस्तै अलिकति झन्डै झन्डै त्यस्तै त्यस्तै यिनीहरूलाई असर गर्ने त्यस्तो हुन्छ भन्ने पहिल्यैदेखि यसो सुनिया छ है धेरै ठाउँमा।
ए जस्तो अहिले यो यत्रो ठुलो छ होइन, यो अब यसको भुत्ला पनि सम्भवतः काट्नुपर्ने होला।
हजुर हजुर,
यिनीहरू जोडीमा चाहिँ कति हजार पर्दो रहेछ बच्चामा?
जोडीमा बच्चामा अहिले 30देखि लिएर 28देखि लिएर 30-31सम्म पर्छ यिनीहरूको अहिले जोडीमा।
जस यो अहिले त्यो बेला नै 30,000 पर्यो होइन, अहिले चाहिँ कतिसम्म पर्न सक्छ यतिकोलाई?
हजुर,
यो
यसलाई अब यो केजी अनुसार नै हुन्छ होला लगभग त्यति। अहिले यति एकिन चाहिँ यति हो भन्ने खासै थाहा हुँदैन।
लगभग जस 50,000 भन्दा माथिमा जान्छ।
50,000 भन्दा अलि माथि नै जान्छ।
अनि यो जुन थुम्बा होइन, भेडाको बाउ, यो कालो कलरको छ, प्रायः पाङ्ग्रे नै हुन्छन्।
हजुर,
यसलाई चाहिँ खसी पार्नुपर्छ कि बोकै राख्नुपर्छ, के छ यसको प्रविधि?
यसलाई खसी पार्दा पनि हुन्छ, बोका राख्दा पनि हुन्छ, तर धेरै जसो बोकै मन पराउँछन् खानको लागि।
ए
मान्छेले रुचाउने भनेको होइन बोकै हो अलि चाहिँ।
बोकै रुचाउँछ है यो।
अब बाख्राहरूको भनौँ भने खसी, बाख्राहरूको भने अलिक खसी नै मन पराउँछन्, रुचाउँछन् मान्छेले होइन, तर भेडालाई खसी अलि मन पराउँदैन त्यस्तो चाहिँ। अब यो तपाईँको यो के अरे याक्थुङ्बा भाषामा थुम्बा होइन,
हजुर,
त्यही भएर
घाँस चाहिँ कति खान्छ यो दुईटाले?
यिनीहरूलाई धेरै होइन, लगभग दानाहरूसँग दिँदा ओर्दा एक डोको आदि समथिङले पुग्छ, धेरै पनि लाउनु पर्दैन।
एक डोको आधी जति खान्छ है।
हजुर,
ल थुम्बा।
ल
अनि यो एउटा भनिदिनु पर्यो, यो उसको नाक चाहिँ किन भाँचेको हुन्छ, यो खास के हो कारण हो यो थुम्बाको?
यसको चाहिँ मलाई पनि अहिलेसम्म थाहा भएन। अब यो हामी अलिकति अब यो चाहिँ पहिला होइन, हामीभन्दा अलिकति माथिल्लो अभिभावकहरूलाई नै सोध्नुपर्ने हुन्छ, हामीलाई पनि खासै यो अब त्यति जानिँदैन, त्यस्तो हो।
त्यो एउटा मैले भ्लग भिडियोमा देखाएको थिएँ कि बोका हेर्ने हो गाइस, बोका भन्थ्यो नि, तर यो चाहिँ बोका होइन, थुम्बा हो। यी यहाँ छ, ए यता ऊ हान्नु खोज्छ क्या यसले, तर यसको चाहिँ कानै हुँदैन कि, यो कान चाहिँ पहिले उसले खाइदिएको अरे के, यो कान बटारेपछि मात्रै चुप लाग्छ। ओइ चुप, ल ल ल, यसरी यता यसलाई फोकस गरौँ, यस्तो छ। अनि यो चाहिँ प्राय हिमाली भेगमा हुने जात। यता यहाँ पनि अर्को जुरुकै उठेछ। अनि त्यो गर्छस् पल गर्छस्, त्यो पछाडि सोधेर चुप लाग चुप लाग। यसले ठ्याम्मै हान्नु भने पहिले आजभन्दा 10-11 वर्ष अगाडि मैले देखाएको थिएँ भेडा जुधेको, यो उनीहरूको सिङ जुध्यो भने पुरै आगै बल्छ गाइस, त्यस्तो हुन्छ है। अनि यो चाहिँ प्रायः हिमाली भेगमा पाउने हो, जडीबुटीहरू खान्छ, तर यो चाहिँ घरमा पालेको कारणले गर्दाखेरि अब त्यति धेरै जडीबुटीहरू त नपाउला, तर पनि यो पाल्ने मेरो पनि सोख चाहिँ छ होइन, तर एकदमै खतरनाक हुँदो रहेछ। उसको सिङ हल्लाउँछ अनि यहाँ यसरी बटारेपछि मात्रै चुप लाग्यो, नत्र सकिँदैन यसलाई, बङ्गै मान्छे लडाइदिइहाल्छ। यहाँ मुन्टो यसरी बटारेपछि उसको हतियार नै सिङ हो यसको चाहिँ। अनि यो भेडाको के हुन्छ भने म भेडी गोठलेसँग पनि सुतेको छु, पहिले गाउँमा ल्याउनुहुन्थ्यो। अनि यिनीहरू चाहिँ जुधेपछि छुटाउनै सकिँदैन, र यदि छुटाउनु पर्यो भने यिनीहरूलाई चाहिँ बान्नै पर्दो रहेछ क्या, जुधिसकेपछि त्यस्तो हुँदो रहेछ भेडाको। अनि भेडाको केडी हुन्छ एउटा, केडी भन्ने माउ हुन्छ, त्यो हिँडिसकेपछि अरू सबै हिँड्छ, त्यस्तो हुन्छ है। यो चाहिँ हाम्रो कृष्ण मान कृष्ण चामलिङ राई मेरो भाइले पालेका भेडो रहेछ। अनि यहाँ ससुराली आउँदा भिडियो गरेको। तपाईँहरूले यो भेडा पाल्नु भएको छ छैन, के छ यो भेडाको बारे अझै जानकारी गराउनु होला। थुम्बालाई जित्नको लागि के गर्नुपर्छ, कसरी समाउनुपर्छ, त्यो आइडिया पनि दिनु होला है त। मैले चाहिँ यो हान्नु खोजेर यसरी यहाँ हल्का बटारेको छु, साह्रो गरेर यहाँ उसलाई घटेसी लाग्छ होइन। अनि यो चाहिँ ठ्याक्कै घोप्टे नाक जस्तो, त्यो पन्जाबीको नाक जस्तो घोप्टो हुन्छ भेडाको नाक, किन त्यो थाहा भएन है, तपाईँहरूले पनि हेर्नु होला। अनि एउटा मैले उखान सुनेको छु, भेडालाई नुन खानु दिएन भने चाहिँ सिँगान धेरै फाल्छ अरे, नुन चाहिँ हप्तामा एक दुईचोटि दिनु भन्छन् होइन। अनि यस्तो छ। अनि यसको भुत्ला यति बाक्लो, यो हिउँ पर्दा पनि केही नै हुँदैन, यो सम्भवतः छाँट्छ वर्षमा एक दुईचोटि, त्यो थाहा भएन। ल यस्तो छ गाइज, भेडा यी नजिकबाट जुम गरौँ त, लु नजिक यहाँ ल्याउँ त क्यामेराम्यानज्यू। यस्तो छ है त। हान्छस् हान्ने अरे, यता अर्को पनि छ उसको जोडी यहाँ। ल ओके, यो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नु होला है त। ल बस। निकै भयो बड्याङ।